काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी हुनुहुन्छ हामीसँग राजुनाथ पाण्डे। राजु सर नमस्ते। हजुर, खोइ त महानगरपालिकाले के हेऱ्यो, त्यहाँ त मान्छे त बाइक सहित सोह्रखुट्टेमा त मान्छे जमिनभित्र भासिए।
नमस्ते, धन्यवाद। विगत केही महिनादेखि नै महानगरपालिकाले चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्रको सडक पेटीहरूमा त्यहाँको चाहिँ सडक पेटी चुस्त दुरुस्त हुनु पर्यो, खाल्टाखुल्टी हुनु भएन, पिच छैन भने पिच हुनु पर्यो।
हजुर हजुर
यो विभिन्न चाहिँ निकायहरू जस्तै खानेपानी, त्यसपछि गएर केयुकेएल, त्यसपछि विद्युत प्राधिकरण, इभन सडकले समेत त्यस्तो छोडेको ठाउँमा चाहिँ हामीले रिपोर्टिङ गरेर हाम्रो प्रहरीहरू चाहिँ सडकमै छन्, त्यहाँको अवस्थाको बारेमा रिपोर्टिङ अवस्थामै रहेको र हामीले पटक पटक त्यस्ता खाल्टाहरूको विषयमा चाहिँ सम्बन्धित निकायलाई हामीले फोन गरेर जानकारी गराएको, चाँडै गर्नलाई हामीले चाँडै भएन भनेर हामीले कार्य उपस्थित गराएर चाँडै गर्नुहोस् भनेर उहाँलाई दबाब दिइरहेको, त्यो दबाबको बावजुद पनि उहाँहरूको लापरवाही प्रष्ट देखिन्छ। त्यो चाहिँ खानेपानीको पाइप हो, खानेपानीको पाइप फुटेर निस्किरहेको अवस्थामा तत्काल रेस्पोन्स गर्न हामीले हाम्रो प्रहरीले चाहिँ हाम्रो कन्ट्रोल मार्फत चाहिँ हामीले खबर गरेको, तर त्यो लापरवाही देखियो नि, त्यो त उहाँहरूले गर्नुपर्ने कुरा हो नि।
हजुर, त्यो त महानगरपालिका अन्तर्गतको सडक हो कि सडक विभागको?
क्यापिटल सिटीको
अहिले सडक विभाग
त्यो अनि महानगरपालिका र सडक विभाग भन्नुभन्दा पनि महानगर क्षेत्रभित्रका सडकको विषयमा त महानगरले चासो राख्ने नै भयो, किन जनतासँग महानगरवासीसँग सरकार राख्ने हरेक विषयहरू महानगरसँग सम्बन्धित हुन्छ।
हो।
किनभने महानगर भनेको चाहिँ यो घर आँगन सरकार हो, जनताले चाहिँ महानगरलाई चाहिँ भन्नु स्वाभाविक हो, तर त्यो गर्ने निकाय त अर्कै छ नि त।
हजुर,
गर्ने निकायले चाहिँ त्यत्रो पाइप फुटेर चाहिँ भाँसिँदाखेरि पनि उहाँहरूले नगरेको, हामीले पटक पटक दबाब दिएको, उहाँहरूलाई कार्यालयमा ल्याएर चाहिँ कागज गराएको, उपस्थित गराएको कुरो विषयलाई नेग्लिजेन्स गरेर दुर्घटना भयो नि। त्यस कारणले गर्दाखेरि तत्कालै त्यो दुर्घटना भइसकेपछि हाम्रो प्रहरी गएर चाहिँ त्यहाँ रेस्क्यु गरेको छ र हाम्रो चाहिँ यो जुद्ध बाढी नियन्त्रणको हाम्रो प्रहरी र सशस्त्र प्रहरीको टिम छ, त्यहाँबाट गएर रेस्क्यु गरेको छ। अब यस्ता कुरालाई चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यो लापरवाही गर्ने विषय नै हेर्नुहोस्, नेपालमा मात्रै यस्तो हो, त्यस्तो घटनामा चाहिँ क्षतिपूर्तिको व्यवस्था हुन्छ। कुनै नागरिकलाई बाटो बिग्रेको कारणले गर्दाखेरि, बाटो खाल्टो परेको कारणले गर्दाखेरि त्यो दुर्घटना भने त्यसको जिम्मा सरकारले लिनुपर्छ।
अब संयोगवश भाग्यवश उनीहरूले त काहीँ समाउन भ्यायो होला, निस्के, नत्र त त्यो हेर्नुहोस् त हिजो त्यत्रो पानी परेको स्थिति पनि ढल त भरिभराउ थियो होला, अझ केटाकेटी थिए, चिप्लेको थियो भने केटाकेटी त्यो पछाडिबाट फुत्केको भए त त्यो ढलमा जाँदैन थियो त, बर्बादै थियो।
त्यस कारण अनि यसमा के स्पष्ट हो भनेदेखि हामीलाई के लाग्छ भनेदेखि कुनै पनि कोही समस्या आइसकेपछि जनतासँग सरकार राख्ने विषय आइसकेपछि तत्काल चाहिँ रेस्पोन्स गर्नुपर्छ। त्यो रेस्पोन्स नगरेको अवस्था हो कि यो ढिलो तरिकाले होइन कि जनताले फिलिङ हुने गरी काम गर्नु पऱ्यो नि त। हेर्नुहोस्, अस्ति हामीले केही महिना अगाडि ठमेलमा पिच गऱ्यौँ, महानगरले पिच गरेको छ। पिच गरेको ठाउँमा विभिन्न ठाउँमा चाहिँ पानी चाहिँ फुटिएको छ, फुटेर चाहिँ सडक अवरुद्ध भएको छ, सडकको चाहिँ फेरि खन्नुपर्ने अवस्था छ।
हजुर,
त्यो प्रेसर चेक गर्नुपर्ने हो कि होइन? पिच गर्नु हामीले गरेका छौँ, सब ठिक छ भनेर गऱ्यौँ, पिच गरिसक्दाखेरि फेरि विभिन्न ठाउँ फुटिएको छ। त्यस कारण काममा फिनिसिङ छैन, हेर्नुहोस् होइन, त्यो काममा फिनिसिङ पटक्कै छैन। हामी किनभने हामी प्रहरीसँग सरकार राख्छ, हामीले जनताले गुनासो गर्नुहुन्छ, जनताले गुनासो गरेपछि हामीले रेस्पोन्स गर्नै पर्ने हुन्छ। तर विद्युत प्राधिकरणको कुरा गर्दाखेरि हेर्नुहोस् त, त्यो विद्युत प्राधिकरण कतिपय पेटीहरूमा पेटी नै पुरै कभर हुने गरी चाहिँ तपाईँको क्याबिनेटहरू राखेको छ, त्यस्तो झुन्याएर राखेको छ।
बक्सहरू राखेको छ।
कतिपय ठाउँमा चाहिँ हेर्नुहोस् त कस्तो अवस्थामा छ, फिनिसिङ छ त छैन। मेलाम्चीको त्यस्तै छ, केयुकेएलको समस्या त्यही छ। त्यस कारणले हामीले विभिन्न निकायहरूमा उहाँ कार्यालयमा गएर समन्वय गरिरहेको छौँ, प्लिज कृपया गरिदिनुहोस्, जनताको गुनासो छ भनेर हामीले औरात्र खटिरहेको अवस्था छ। त्यस कारणले यो कुरालाई मध्यनजर गरेर सम्बन्धित निकायको ध्यान जानेछ र हामी निरन्तर उहाँसँग सम्पर्कमा छौँ। उहाँहरूले चाहिँ चाँडो रेस्पोन्स गरेर जनताले अनुभूति हुने गरी चाहिँ काम गरिदिनु भयो भनेदेखि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, यो हिसाबमा जसरी काठमाडौँ महानगरपालिकाले कहिले विद्युत प्राधिकरण, सडक विभाग लगायत सरकारवाला निकाय, केयुकेएल, पिआइडी पनि छ क्यार, यस्ता सबै निकायले ल्याएर छलफल गराइरहँदा, त्यसो गराइरहँदाखेरि पनि भनेपछि उनीहरू त्यो आफ्नै ढर्रामा छन् त्यसो भए।
एकदमै ट्रेडिसनल ढर्रामा महानगरले जसरी यो चाहिँ रेस्पोन्स गर्न चाहन्छ, काम गर्न चाहन्छ, जनतालाई चाहिँ महसुस हुने गरी काम गर्न चाहन्छ, त्यो कुरामा चाहिँ मैले सहयोग नपाएको म हैरान भइरहेको अवस्था हो।
त्यही त, त्यो अवस्था हुँदाखेरि हुन त सरकारी निकाय कतिपय अवस्थामा उहाँहरूलाई भ्याइ नभ्याइ छ, कोही सबी लेख्दै हिँडिरहेका छन् होइन, त्यो आफ्नो बाध्यता पनि होला, यो ब्रान्ड गर्नुपर्ने स्थिति त्यो बाध्यता छ नि त अहिले।
अनि यस्तो यो त हेर्नुहोस्, अलिकति छाती ठुलो हुनुपर्छ। हेर्नुहोस्, अथोरिटी अधिकार जमाउने मान्छेले, अधिकार छ भन्ने मान्छेले, अधिकार छ भन्ने निकायले जिम्मेवारी महसुस गर्नु पर्यो, उत्तरदायित्व हुनु पर्यो नि त। अधिकार, मेरो अधिकार के को अधिकार त? अधिकार त काम गर्नको लागि हो, अधिकार चाहिँ कसैलाई देखाउनलाई, थर्काउनलाई होइन नि। त्यो अहिले मैले लाग्छ कतिपय कानुनी कुराहरू थाहा हुनुपर्ने जस्तो लाग्छ मलाई। हेर्नु भएको छ नि, हाम्रो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सर्वोच्च अदालतको आदेश छ भित्ते लेखन गर्न पाइँदैन भनेर, प्रश्न छ त।
भित्ते लेखन गर्दै हिँड्नु भएको छ, नियम कानुन मान्नु पर्दैन उहाँहरूलाई। भित्ते लेखन गर्दै सडकको चाहिँ पोलमा लेख्दै हिँड्नु भएको छ, लेख्न पाइन्छ त्यो? उहाँलाई कानुन थाहा छ, सर्वोच्च अदालतको आदेश उहाँलाई लाग्दैन कि अदालतभन्दा पनि माथि उहाँहरू। वातावरणीय हिसाबले चाहिँ त्यो गर्नुहुन्न भनेर सर्वोच्चको चाहिँ आदेश छ। त्यो आदेशको बारेमा थाहा हुनु पर्दैन, अदालतभन्दा पनि माथि कोही हो र? त्यो दृश्य पल्युसन हो, त्यो गर्न पाइँदैन। त्यो म्याच्युरिटी नभएको, म्याच्युरिटी यो चाहिँ पुरानै आजभन्दा 40-50 वर्ष पुरानो सोच डेभलप हुँदै आएर त्यही अवस्थामा रहेको हो कि के हो, त्यस कारण जिम्मेवारी नभएको मैले महसुस गरिरहेको छु।
तर पनि महानगर चुप भयो अहिलेसम्म। हजुर हजुर
हामीले जहिले पनि काम गर्दाखेरि यो चाहिँ जनतालाई केन्द्रबिन्दु मानेर, देशलाई केन्द्रबिन्दु मानेर काम गर्नुपर्छ। यो पदीय धाक धम्की, पदीय शान देखाउनको लागि होइन, गर्नलाई हो। त्यस कारणले यो सरकारी निकायले, जुनसुकै सरकारले पनि हामीले भन्दाखेरि चाहिँ अरूलाई दोष लाउनु भन्दा पनि हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि जनताप्रति कर्तव्यनिष्ठ उत्तरदायी भएर अनुभूति हुने गरी काम गर्नुपर्छ। इगो राखेर केही हुनेवाला छैन। इगो राखेर त्यो इगोले कसलाई असर पर्छ? जनतालाई असर पर्छ। त्यस कारणले सरकार सरकारै हो, सरकारी निकायहरूबिच कोर्डिनेसन हुनुपर्छ। म ठुलो त सानो होइन कि सबै सरकार हो, घर आँगनको सरकार हो। ती पदाधिकारीहरू पनि कोही काहीँ न काहीँ त स्थानीय तहमा बस्नुहुन्छ होला नि। जन्मेदेखि मृत्यु भएपछि पनि जानुपर्ने अड्डा हो स्थानीय तह। त्यस कारण त्यो कुरालाई विचार गरेर आफ्नो कुर्सी ठुलो भन्दा पनि जिम्मेवारी ठुलो हो, कर्तव्य ठुलो हो भन्नुपर्ने र महसुस गर्नुपर्ने। इगो नराख्नुलाई अनुरोध गर्छु। इगो राख्ने भने मिलेर काम गरौँ, केही बिग्रिएको छैन।
हजुर। अब सर, अब अन्त्यमा भनौँ अथवा यो मुख्य पोइन्टमा म आउँदैछु। अब पानी अझै पनि परिरहेको छ, हामी बोलिरहँदाखेरि पनि भनेको बर्खाको समयमा छौँ हामी होइन। महानगरपालिकासँग पक्कै पनि विपदको टिम छ, व्यवस्थापनको टिम होला, कसरी परिचालन गर्दै हुनुहुन्छ यहाँहरूले?
पोहोर साल पनि हामीले चाहिँ विभिन्न ठाउँमा बाढी छिरेको, बस्तीमा बाढी छिरेको कुरामा हामीले चाहिँ त्यहाँ गएर चाहिँ काम गरेकै हो र हामीले यो बाढी चाहिँ सम्भावित बाढीलाई मध्यनजर गरेर तयारीको अवस्थामा छौँ। हामीले चाहिँ त्यहाँ चाहिने सामग्रीहरू पनि हामी तयारी अवस्थामा राखेका छौँ। त्यो हुँदाहुँदै पनि हिजो एक किसिमको अन्डरस्ट्यान्डिङ पनि भएको छ। सशस्त्र प्रहरी र महानगर प्रहरी बिच सहकार्य गर्ने हिजो सिडिओ साहबको पनि त्यो मिटिङ भएको थियो, आज पनि मिटिङ हुँदैछ। सशस्त्र प्रहरी र हाम्रो महानगर प्रहरी बिच सँगै जाने, विपदको बेलामा सँगै काम गर्ने, उहाँलाई आएको सूचना हामीलाई दिने, हामीलाई आएको सूचना उहाँलाई दिने, सँगै फिल्डमा काम गर्ने र जनतालाई विपद परेको बेलामा हामी जुनसुकै बेला पनि जनताको सेवा गर्नुपर्छ, जनतालाई दुःख परेको बेलामा हामीले काम गर्नुपर्छ भन्ने हिसाबले तयारी अवस्थामा छौँ हामी।
भनेको विपद पूर्व पनि केही काम गर्दैछ महानगरले, जस्तो आएर डुबिसकेपछि त तपाईँहरू पुग्नुहुन्छ त्यो हो?
होइन, हामीले चाहिँ सर्भिलेन्स हाम्रो छ। हामीले विभिन्न पानी पर्ने बित्तिकै विभिन्न खोला किनारामा हामीले पठाएको छौँ, हेर्न पठाएको छौँ, के छ त्यहाँको पानीको बहाव कस्तो छ, सबै कुरा हाम्रो निगरानी छ। अब अहिले देखिरहनु भएको छ बाहिर पानी परिरहेको छ, सकिने बित्तिकै हाम्रो प्रहरीहरू ठाउँ ठाउँमा जान्छ, त्यहाँ गएर पानीको बहावको स्थिति के छ, सम्भावना के छ, जोखिम कतिको छ, त्यसको एनालाइसिस गरेर तयारीको अवस्थामा हामी छौँ र त्यसको लागि अब झन् सशस्त्र प्रहरी हाम्रो बिचमा सहकार्य भएपछि झन् सजिलो हुन्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।